हेलो साथीहरू, आज म जुन ठाउँमा आएको छु नि त्यो ठाउँमा विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति यहाँ देख्न सक्नुहुन्छ। विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति हो यो। र यो भनेको एकदमै राम्रो मन्दिर छ हैन। आज हामी मन्दिरमा आएको छ हैन। मन्दिरको भ्युज पनि कस्तो छ हैन, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। र प्लस म तपाईँहरूलाई झुलुङ्गे पुल पनि देखाउने छु र तपाईँको दिउँसोको भ्युज र रातिको भ्युज दुइटै मिक्स गरेर म देखाउने छु। त्यही भएर एकदमै रमाइलो र इन्ट्रेस्टिङ छ र मैले आजसम्ममा यस्तो मन्दिर कहिले देखेको थिइनँ, त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु। यहाँ हेर्नु त यो मन्दिरको कस्तो राम्रो भ्यू छ, एकदमै राम्रो छ क्या। तपाईँ उता बोरा बाँध बुढी खोलालाई त भाइरल बनाउनुहुन्छ, तर यस्तो मन्दिरलाई हामीले मेन अगाडि बढाउनुपर्छ, मेन भाइरल बनाउनुपर्छ। यता तपाईँ कस्तो रमाइलो भ्यू छ यहाँ हेर्न सक्नुहुन्छ। नेपालको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा ठुलो गाईको मूर्ति यहाँ देख्न सक्नुहुन्छ। एकदमै रमाइलो भ्यू छ। तपाईँहरू यहाँ आउनु, आफ्नो एक्सपिरियन्स सेयर गर्नु, आफ्नो एक्सपिरियन्स गर्नु होइन। हामी त एकदमै पार्कमा घुम्न जान्छौँ, तर मन्दिरमा मेन हामीले घुम्नुपर्छ क्या। मन्दिरलाई मेन हामीले सबभन्दा अगाडि राख्नुपर्छ, किनभने हाम्रो भगवान् हो, हाम्रो धर्मदेखि जोडिएको हुन्छ होइन। तपाईँ मेन मन्दिरलाई अगाडि बढाउनु, मन्दिरको भ्युजहरू चाहिँ मन्दिरमा यो भिडियोलाई चाहिँ तपाईँ सक्दो भाइरल गर्नु क्या। अब यहाँ देख्न सक्नुहुन्छ कस्तो रमाइलो भ्यू छ होइन। शङ्कर भगवान्लाई म नमस्कार गर्दैछु होइन। शङ्कर भगवान्को कस्तो राम्रो छ, यहाँ पोखरी छ होइन। तर यता तल त जान मिल्दैन होइन, तल जान पनि दिँदैन होइन। तर यता एकदमै राम्रो छ क्या, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कस्तो ठुलो छ होइन। यता पछाडि पनि जङ्गलै जङ्गल छ होइन। यता पछाडिको भ्यू देख्न सक्नुहुन्छ, यता मन्दिर पनि देख्न सक्नुहुन्छ, कस्तो रमाइलो राम्रो होइन। मान्छेहरू यहाँ फोटो खिच्न आउँछ। र तपाईँ पछाडि हेर्न सक्नुहुन्छ त्यहाँ झुलुङ्गे पुल छ कि, म त्यहाँको पनि तपाईँलाई एक्सपिरियन्स गराउँछु र त्यहाँ पनि म त गएर त्यहाँ पनि भिडियो सुट गर्छु होइन। तर अब यो तपाईँ हेर्न सक्नुहुन्छ गाई चाहिँ एकदमै दिउँसो चाहिँ यस्तो देखिरहेको छ। अब बेलुकाको भ्युज पनि मेन हामीले हेर्नुपर्छ र त्यो भ्युजमा पनि कस्तो हुन्छ भनेर त्यो पनि म तपाईँहरूलाई एक्सपिरियन्स गराउँछु होइन। अनि प्लस यता पनि हेर्न सक्नुहुन्छ, पार्कभन्दा पनि कम होइन क्या यो। हामीले यस्तो ठाउँलाई बढावा दिनुपर्छ, हामीले यस्तो ठाउँलाई मेन अगाडि बढाउनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ पछाडि कस्तो रमाइलो भ्यू छ, यहाँदेखि पनि तपाईँ देख्न सक्नुहुन्छ कस्तो रमाइलो भ्यू छ होइन। यहाँ सक्नुहुन्छ, म तपाईँलाई यहाँ गाई छ होइन, यहाँ सक्नुहुन्छ गाई ल्यामाको दुध खाइरहेको छ होइन। यहाँ हेर्न सक्नुहुन्छ। प्लस यता पनि सानो सानो मन्दिरहरू छ, यहाँ देख्न बजरङबलीको मन्दिर देख्न सक्नुहुन्छ तपाईँ पछाडि यता होइन। म त्यता पनि म तपाईँहरूलाई भ्युज देखाउनु छु, त्यता पनि हामी जाने होइन। अब यता पहिले यो गाईको हेरौँ न, यहाँ यता यहाँको देख्न सक्नुहुन्छ होइन। अब यहाँदेखि पनि पछाडिको भ्युज एकदमै राम्रो हुन्छ। यहाँ हेर्न त मन्दिर कस्तो राम्रो रमाइलो देखिन्छ, कस्तो राम्रो तरिकाले देखिन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ यता पोखरी छ होइन, त्यो पोखरीमा छिर्न दियो भने त रमाइलो हुन्थ्यो होइन। यहाँ हेर्न सक्नुहुन्छ। अब लाइटले, अब यसको यहाँ हेर्न सक्नुहुन्छ यो लाइट छ कि, अब यो लाइटले रातिको भ्युज कस्तो आउँछ म तपाईँलाई राति पनि देखाउँछु। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नु र तपाईँ कमेन्ट बक्समा लेख्नु कि यो कुन ठाउँ हो भनेर। गौशाला मन्दिर हो, कृष्ण भगवानको मन्दिर होइन। गाई पनि देख्न सक्नुहुन्छ होइन। तर यो कुन ठाउँ हो तपाईँ गेस गर्नु र कमेन्ट बक्समा लेख्नु। यदि आउनु भएको छैन भने यहाँ घुम्न आउनु र हेर्नु। यता पछाडिदेखि नै कस्तो रमाइलो भ्युज देखिन्छ क्या, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले कस्तो राम्रो देखिन्छ होइन। यो कुन भगवान हो तपाईँ गेस गर्न सक्नुहुन्छ? यस्तो भगवान्लाई गर्नुपर्छ होइन। राधे राधे। यहाँ हेर्न सक्नुहुन्छ भगवान कस्तो कृष्ण भगवान यहाँ देख्न सक्नुहुन्छ तपाईँले होइन। यसको मन्दिर कस्तो राम्रो छ। यहाँ हामीले यहाँ डोनेसन बक्स पनि देख्न सक्नुहुन्छ, मसँग पैसा पनि छैन। यहाँ हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन। राधा कृष्ण भगवानको मन्दिर हो होइन। यहाँ चाहिँ मेन जुन भगवान् कृष्ण भगवानको जन्म हुन्छ नि, त्यसमा चाहिँ एकदमै रमाइलो र एकदमै इन्टरटेनिङ हुन्छ क्या। यहाँ आयो भने तपाईँलाई एकदमै रमाइलो हुन्छ, एकदमै इन्टरटेनिङ हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भगवान् कृष्णको पिक्चरहरू देख्न सक्नुहुन्छ। यहाँ खेलेको भगवान् कृष्ण भगवान् खेलेको यता देख्न सक्नुहुन्छ, राधा मातासँग खेलेको देख्न सक्नुहुन्छ। यो भिडियो फोटोजहरू हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ होइन। अब यता चाहिँ यसरी अब घुमेर नजाउँ होइन, मातालाई एकचोटि र तपाईँले हेरिहाल्नु, दर्शन पनि गर्नुभयो। तपाईँ पनि आउनु क्या। माथिदेखि चाहिँ कस्तो भ्युज देखिन्छ भनेर, माथिदेखि चाहिँ अब रमाइलो देखिन्छ कि के देखिन्छ यहाँ हेर्न सक्नुहुन्छ। तर यो रोडै हो, यो रोडभन्दा अलि मुनिमा छ क्या। तपाईँ यहाँ रोड देख्न सक्नुहुन्छ होइन, यो मन्दिर हो होइन। यताको पछाडिको भ्युज देख्न सक्नुहुन्छ होइन। तर यहाँ माथि जान दिइराख्नु भयो, दिँदैन होइन, जानलाई माथि जान चाहिँ दिँदैन। यहाँ हेर्नु बेड लगाइदिएको छ होइन, यहाँ जान दिँदैन। नभए म तपाईँहरूलाई माथि पनि भ्युज दिँदैन। यहाँ मन्दिरको टाउको हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन। प्लस तपाईँहरूलाई यता पनि घुमाउने छु, यताको पनि भ्युज देखाउँछु म तपाईँहरूलाई।
यहाँ हेर्नु कस्तो रमाइलो भिडहरू छ होइन। कसैले फोटो खिचाइरहेको छ, कसैले भिडियो बनाएर सुट गरेर राख्नु भएको छ। एकदमै राम्रो भिड छ क्या, यहाँ हेर्न सक्नुहुन्छ। राधे राधे गुरुजी, ठिक छ नि हालखबर?
एकदम सबै ठिकै छ।
केही भन्नुहुन्छ मेरो भक्त, तपाईँको भक्तहरूलाई, मेरो भ्युवरहरूलाई?
ल सबैलाई मेरो तर्फबाट राधेश्याम। दाजुसित यहाँ हाम्रो नयाँ वृन्दावन गौशाला कस्तो छ सबैतिर घुम्नु होला।
हजुर।
यहाँ अगाडि विश्वकै सबैभन्दा अग्लो गाईको स्ट्याचु बनाएको छ है।
हजुर।
यसको यो भूभाग क्षेत्र, यो नयाँ वृन्दावन गौशाला यो पुरै टोटल चाहिँ 12 बिघाको छ।
हजुर।
अनि यता यता परतिर गौशाला बनाएको छ। यो मोरङ भयो, उता सुनसरी छ, बिचमा बुढी खोला छ।
हजुर।
त्यो दुइटैलाई जोड्ने झोलुङ्गे पुलको निर्माण भएको छ। दाजुले सबै हजुरहरूलाई देखाइहाल्नुहुन्छ।
हजुर।
यो भिडियोलाई चाहिँ देश तथा विदेशमा पुर्याएर जति सक्दो हाम्रो दाजुको युट्युब च्यानल के हो?
युट्युब च्यानल तपाईँको @ब्लगर जय लेखिरहेको छ, 007 छ होइन।
ल दाजुको युट्युब आइडीलाई सबैजनाले सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर सक्दो सेयर गरेर चाहिँ देश तथा विदेशमा पुर्याइदिनु होला। हस् राधेश्याम। हस्।
हामीले मेन यस्तो ठाउँलाई मेन बढावा दिनुपर्ने, भाइरल बनाउनु पर्ने हो। तर खासमा अब मान्छेले पार्कलाई, बोरा बाँधलाई, अब मेन त्यहाँदेखि हामी मन त शान्त हुन्छ, तर यहाँदेखि हामी भगवान्देखि जोड्छौँ, हामी धर्म गर्छौँ। मेन हामीलाई यस्तो ठाउँदेखि मेन जोड्नुपर्छ क्या। यता पनि मन्दिरहरू छ, सानो सानो मन्दिरहरू छ होइन। त्यो मन्दिरहरूको पनि हामी एक्सपिरियन्स ल्याउँ न। मेन गौशाला भनेको यहाँ पढ्न पनि आउनुहुन्छ तपाईँहरू होइन। जस्तो अब पण्डितको लागि पढ्नुहुन्छ होइन, पण्डित सिक्नलाई पढ्नुपर्छ होइन यहाँ।
हजुर, पढ्छु। हजुर।
जस्तो तपाईँहरूको पनि स्कुल हुन्छ नि त, जस्तै हाम्रो स्कुल हुन्छ, जस्तै विद्यालय हुन्छ होइन, तपाईँहरूको पनि स्कुल हुन्छ?
जस्तै हाम्रो स्कुल भन्नाले हामीहरूको गुरुकुल।
गुरुकुल भनेकै स्कुल हो। स्कुल विद्यालयलाई गुरुकुल भनिन्छ, इङ्ग्लिसमा स्कुल भनिन्छ होइन। तपाईँहरूले चाहिँ खासमा के पढाउँछ त्यहाँ?
यहाँ चाहिँ हामीलाई वेद, व्याकरण, रुद्री, चण्डी, गीता, भागवत।
ए त्यस्तो भगवद् गीताहरू चाहिँ पढाउँछ?
हजुर।
ए भगवद् गीता पुरै पढेको छौ?
पढ्दैछु।
भगवद् गीता कसले लेखेको?
वाल्मीकिले।
हजुर, कसले?
वाल्मीकिले। वाल्मीकि।
वाल्मीकिले त रामायण लेखेको हो। वाल्मीकिले गीता भनेको स्वयं कृष्ण भगवान्ले लेखेको।
रामायण गीता।
जति बेला कृष्ण भगवान्ले जति बेला अर्जुन युद्ध गर्न मानिरहेको थिएन, त्यति बेला चाहिँ उनीहरूलाई ज्ञान दिएको, त्यसलाई भगवद् गीता भनिन्छ। भगवद् गीता त्यसलाई भनिन्छ। वेदव्यासले महाभारत लेखेको होइन, तिमीहरूलाई थाहा छ वेदव्यास भनेको थाहा छ? वेदव्यास र भगवान् गणेशले मिलेर महाभारत लेखेको होइन। अनि प्लस रामायण भनेको तपाईँको वाल्मीकिले रामायण लेखेको।
वेदव्यासले भनेको।
रामायण 4-5 जनाले लेखेको छ होइन, वाल्मीकिले मात्रै लेखेको छैन, अरूले पनि लेखेको छ। तर हामीलाई मेन रामायण पढ्ने भनेको वाल्मीकिको हो। वाल्मीकि रामायण भनेको धेरै मान्छेले लेखेको छ, तिमीहरूलाई यो थाहा थिएन होइन। मलाई धन्यवाद देऊ न त।
धन्यवाद।
तिमीलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो ठाउँमा म आइपुगेँ होइन। सबैजना बाई गर। भगवान्को मेन हामीले भक्तितर्फ पनि ध्यान दिनुपर्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ गर्ग ऋषि। अब यसको बारेमा त मलाई थाहा छैन होइन। यो भनेको हाम्रो यो गर्ग ऋषि भनेको यो हाम्रो पहिलेको साइन्टिस्टहरू हो। यिनीहरूले नै पहिले हामीलाई देखाएको कस्तो बाँच्नुपर्छ, कस्तो समाजमा उ गर्नुपर्छ, यो सब हामीले देखाएको। यहाँ हो कश्यप ऋषि, यही हो मेन भनेको। हिरण्यकश्यपको बाउ भनेको यही हो मेन, हिरण्यकश्यप होइन। हिरण्यकश्यपको बाउ हो यो होइन, बुवा हो। हिरण्यकश्यपले अब नरसिंह भगवान्ले चाहिँ मारेको थियो उसलाई, उसको छोरालाई होइन। उसले धेरै अत्याचार गरेको थियो। अब कहानी यो हुन त थाहा छ कि, तर त्यो कहानीतर्फ नजाउँ, बोरिङ भइहाल्छ क्या भिडियो। तपाईँ हेर्न सक्नु, यति ऋषिको यहाँ हेर्न सक्नुहुन्छ। यो सब साइन्टिस्ट हो क्या, पहिले जमानाका साइन्टिस्टहरू हो। अहिले जुन साइन्टिस्ट हुन्छ, थिङ्कर हुन्छ नि ठुलो ठुलो, यो यिनीहरू चाहिँ त्यो हो क्या, पहिलेको थिङ्करहरू यिनीहरू चाहिँ। अक्षय ऋषि भनेको यहाँ हेर्न सक्नुहुन्छ।
आत्रेय।
हजुर, आत्रेय ऋषि हो।
आत्रेय।
तिमीलाई सबै थाहा छ? यहाँ हेर्न सक्नुहुन्छ। ए
सबैभन्दा उत्पत्ति नै सुरुमा हुनुभयो।
सबैभन्दा सुरुमा उत्पत्ति हुनुभयो केही ऋषि हो। तिमीलाई धेरै ऋषि यता पनि हेर्नुहोस् त धेरै छ। अब त्यत्रो लङ भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ भगवान् हनुमानको मन
त्याधनम सर्वधनम प्रजाधनम।
यहाँ हेर्न सक्नुहुन्छ। दिदी चटपटी दोकान राम्रै चल्छ नि? तपाईँहरू यहाँ आउनु यता पछाडि झुलुङ्गे पुलमा पनि हेर्नु, अनि प्लस चटपटी खानु, यहाँ बस्नुहुन्छ। यता गौशाला सबै यहाँ देखेर रमाइलो, एकदमै रमाइलो ठाउँ छ क्या।
रमाइलो छ होइन।
मेन मान्छेले उहाँ बोरा बाँध घुम्न जान्छ, यता बुढी खोला जान्छ, पार्कमा जान्छ, तर मन्दिरमा कोही आउन मान्दैन। मन
मन्दिरमा आए घरमा पनि भयो, भगवान्को नाम पनि जप्न पाइयो।
हजुर, मन शान्त पनि, हजुर हजुर
दिनै दिन मन शान्त पनि हुन्छ। दिनै 12 बजीदेखि 2 बजीसम्म भजन कीर्तन हुन्छ।
हजुर, एकदमै रमाइलो छ।
रमाइलो छ।
यस्तो ठाउँमा आउनुपर्छ। तपाईँ यो भिडियोलाई सक्दो धेरैभन्दा धेरै सेयर गर्नु क्या। मतलब ल अब हामी फाइनली झुलुङ्गे पुल आइसकेको छौँ होइन। यहाँ हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल छ होइन।
अब यसलाई धेरै हलायो भने त हलिन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ जो बुढी खोलाको भ्युज कस्तो रमाइलो छ होइन। मेन हामीले यस्तो ठाउँलाई मेन यहाँ हेर्न सक्नुहुन्छ झुलुङ्गे पुलको कस्तो रमाइलो भ्यू छ झुलुङ्गे पुलको होइन। यता हलाउँदा पनि हलिन्छ, यसरी हलिन्छ होइन। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु हलिन्छ, यस्तो हलाएको हलिन्छ क्या यस्तो। यहाँ हेर्न सक्नुहुन्छ पछाडि पनि भ्युज कस्तो रमाइलो छ। यहाँ राम्रो छ, बालु सालु निकाल्दैछ, निकाल्छ। उहाँ पर देख्न सक्नुहुन्छ बालु निकाल्दै हुनुहुन्छ होइन। अब भिडियो लङ भइहाल्छ कि, त्यही भएर म तपाईँलाई बेलुकाको भ्युज भनेको थिएँ नि कि लाइट बलेको चाहिँ कस्तो भ्युज देखिन्छ होइन, त्यो भ्युज पनि म तपाईँहरूलाई देखाउँछु। त्यही भएर भिडियोलाई स्किप नगरिकन हेर्नु क्या। बेलुकाको भ्युज चाहिँ एकदमै राम्रो होला, त्यही भएर म वेटिङ गर्दैछु होइन। अब जतिखेर बेलुका हुन्छ नि त्यतिखेर सुट गर्छु अनि लास्ट चाहिँ म घर गइहाल्छु नि, घर पनि टाढा छ। बेलुकाको भ्युज कस्तो रमाइलो छ यहाँ हेर्न सक्नुहुन्छ। विश्वको सबैभन्दा गाईको मूर्ति हेर्न सक्नुहुन्छ तपाईँ मेरो पछाडि होइन। यो गौशाला मन्दिर हो होइन। इटरीदेखि पूर्व अलिकति आएर बुढी खोलाको छेउमा गौशाला भन्ने ठाउँ छ, त्यहाँ मन्दिर छ। यो मन्दिरको पनि बेलुकाको भ्यू एकदमै राम्रो छ, एकदमै इन्ट्रेस्टिङ छ क्या। हेर्न सक्नुहुन्छ एकदमै लाइटिङ एकदमै राम्रो छ। त्यहाँ पछाडि हेर्न सक्नुहुन्छ। मेन भनेको मेन यहाँको तपाईँ पछाडि जुन देख्न सक्नुहुन्छ यो विश्वको सबैभन्दा ठुलो गाईको मूर्ति हो, मेन यो हो क्या। यहाँ भाइ हुनुहुन्छ, त्यो भाइलाई सोधौँ यो ठाउँको बारेमा कस्तो, तपाईँलाई कस्तो लाग्यो भाइ यो ठाउँ चाहिँ?
मलाई चाहिँ एकदम राम्रो छ होइन।
हजुर, हजुर।
मेन कुरो यो ठाउँमा मेन यो ठाउँको मेन भाइ हो। भाइ एकचोटि हाम्रो भ्लगमा थोरै एउटा यो मन्दिरको बारेमा थोरै भनिदेऊ ल, तिमीलाई थाहा भए अनुसार।
ल भन त मन्दिरको।
कृष्ण, शिवजी, लड्डु गोपालहरू भगवान हुनुहुन्छ। यसकै मुनि हामी पढ्ने कक्षा कोठा छ। अनि त्यहाँदेखि मुनि हल छ, त्यहाँ कार्यक्रम हुन्छ सधैँ। अनि यो गौशाला भनेको एकदम राम्रो ठाउँ हो। अनि पछाडि विश्वको ठुलो गाई छ, अनि शिवजीको मूर्ति छ, गणेश भगवानको मन्दिर छ, यहाँ दुर्गा माताको मन्दिर छ, यहाँ हनुमानजीको मन्दिर छ, पाथिभरा माताको मन्दिर छ। अनि यहाँ बटुक ब्राह्मणहरू हुनुहुन्छ। हामीहरू 52 जना बटुक ब्राह्मणहरू छौँ। हस् त।
यति धन्यवाद भाइ। अनि सुन न, मलाई एउटा कुरा चाहिँ थाहा थिएन क्या, जस्तै यो गाई सबै विश्वकै सबैभन्दा ठुलो मूर्ति हो यो।
ल भन त।
यो चाहिँ मलाई पहिलोचोटि थाहा भयो।
यो मलाई पनि पहिलोचोटि थाहा भयो कि विश्वको सबैभन्दा ठुलो मूर्ति हो भनेर। अघिल्लो मैले त्यो गुरु बाबालाई मैले सोधेको थिएँ कि त्यो गुरु बाबाले चाहिँ भन्नुभएको छ यसमा क्या, यो विश्वको सबैभन्दा।
ए हो त। तिमी अनि के भन्छ, अर्को पनि ब्राह्मण भाइ हुनुहुन्छ, कति क्लासमा पढ्छ बाबु?
म छमा देवराज आचार्य।
छमा। के हो नाम तिम्रो? ल तिमी पनि थोरै तिमीलाई के कति ज्ञान छ यो मन्दिरको बारेमा ल भनिदेऊ त।
ल भन त, भन त।
उसले त भनिसक्यो, हामीलाई सम्झाइदिइसक्यो।
हस् त, म जान्छु।
ल हस्, धन्यवाद।
ल अब त्यही भन त।
यो मन्दिरमा चाहिँ पहिले पाउजूको आवाज सब आउँथ्यो।
हजुर,
पहिला कहिले यो के कति वर्ष अगाडि कि कस्तो यो मन्दिर बन्नुभन्दा अगाडि?
पहिला
बनिसकेपछि
ए अँ
बनिसकेपछि राधा माता होला होइन?
राधा माता, राधाजी र कृष्णजी नाचेको पाउजू सुनिन्थ्यो।
हजुर हजुर
अनि के भन्छ, राति गयो भने नि कस्तो डर लाग्ने क्या, त्यस्तो हुन्थ्यो। अनि यहाँनिर सब काँसै काँस घारी थियो।
हजुर
महाराजजी खोलाको छेउमा बस्नुहुन्थ्यो, एउटा कुटी बनाएर बस्नुभएको थियो।
हजुर
अनि त्यसै गरी चल्दै आएको महाराजजी बसेको
ठाउँ हो।
ठाउँ हो। पहिले चाहिँ वृन्दावन जानुभएको 7 वर्षमा, अनि 16 वर्षमा यहाँ आएर बनाउँ भन्नुभएको।
हजुर हजुर।
त्यही उयसमा यो मन्दिर यहाँ स्थापित छ, यहाँ बनेको छ।
यस्तो स्थापित छ होइन।
यो कहिले बनेको मन्दिर हो, कति वर्ष भयो, कति स्थापित कति हो?
महाराजजी आएको 16 वर्ष,
यो मन्दिर बनेको 16 वर्ष भयो,
16-17।
त्यत्रो वर्ष भयो यो मन्दिर।
16-17 वर्ष।
ए तर यो डेकोरेसन गरेको चाहिँ पछि होला, तर मन्दिर उत्पादन यहाँ पहिला मान्छेले मान्नु थालेको चाहिँ 16 वर्ष हो।
डेकोरेसन गरेको थिएन होइन। हजुर, यो गाई पनि विश्वको सबैभन्दा ठुलो अहिले भर्खरै भयो, 2 वर्षभन्दा 2 वर्ष भएन होला सायद, 2 वर्ष पुग्यो यसको यो बनेको चाहिँ।
यो बनेको चाहिँ कहिले हो?
किनभने
तर मलाई यो थाहा थिएन यार, विश्वकै ठुलो
विश्वको सबैभन्दा ठुलो रहेछ होइन। ल सबै तपाईँहरू बाई गरिदिनु यो भ्युवर्सलाई।
ल हेलो गाइज, ल यो हाम्रो एकदमै मेहनतिलो दाई हुनुहुन्छ, उहाँको यो च्यानललाई एकदम फलो, सब्सक्राइब, लाइक सबै गरिदिनु होला, कमेन्ट गरिदिनु होला, किनकि उहाँ एकदमै मेहनत गरिरहनु भएको छ, तपाईँहरूलाई अपडेट दिन चाहिराख्नु भएको छ।
बाई।
उहाँलाई एकदम साथ सपोर्टको खाँचो छ, यहाँहरूको मायाको खाँचो छ। कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला। बाई बाई बाई।
रातिको भ्यू चाहिँ एकदमै राम्रो छ क्या यहाँको, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रातिको भ्यू चाहिँ एकदमै राम्रो छ। यो मन्दिर एकदमै राम्रो छ होइन। यो मन्दिरमा घुम्न आउनु तपाईँहरू पनि भिजिट गर्नु होइन। अब राति पनि भइसक्यो होइन, बेलुका पनि धेरै भइसक्यो, म पनि जान्छु होइन। यहाँ चाहिँ एकदमै विश्वको सबैभन्दा ठुलो गाई भनेको आज मैले पनि थाहा पाएको। अब रातिको भ्युज पनि हामी हेरिहालेँ होइन। यहाँ हेर्न सक्नुहुन्छ यता बाहिरको होइन। अब म घरतिर जाँदैछु। बाई फ्रेन्ड्स, भिडियो लास्टसम्म हेरिदिनुकोमा धेरै धेरै धन्यवाद छ होइन। फलो, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला।